प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिलाई लिएर संघीय संसदका दुवै सदनमा उत्पन्न गतिरोध गहिरिँदै गएको छ। बैठकहरू कार्यसूचीमा प्रवेश नै नगरी स्थगित हुनुले संसदको नियमित कार्यप्रक्रिया पूर्ण रूपमा प्रभावित बनेको छ। विशेष गरी बजेटमाथिको छलफल तथा बजेट आश्रित महत्त्वपूर्ण विधेयकहरू अघि बढ्न नसक्नुले आर्थिक तथा नीतिगत प्रक्रियामा समेत प्रत्यक्ष असर परेको छ। यो विवादको मूल कारण जेठ 17 गते प्रतिनिधि सभामा प्रधानमन्त्री शाहले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा दिएको अभिव्यक्ति हो। उनले नेपालले पनि भारतका केही स्थानमा भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गरेपछि राजनीतिक वृत्तमा तीव्र प्रतिक्रिया उत्पन्न भएको हो। राष्ट्रिय स्वाभिमान र सीमा सम्बन्धी संवेदनशील विषयमा यस्तो अभिव्यक्ति आएको भन्दै प्रमुख प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी तथा राप्रपाले निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्। विपक्षी दलहरूको साझा माग स्पष्ट, प्रधानमन्त्री स्वयंले सदनमा उपस्थित भएर आफ्नो अभिव्यक्ति सच्याउँदै औपचारिक रूपमा माफी माग्नुपर्छ भन्ने छ। उनीहरूका अनुसार यस्तो विषयमा अन्य मन्त्री मार्फत स्पष्टीकरण दिनु पर्याप्त हुँदैन। यही अडानका कारण मङ्गलबार परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको भनाई प्रष्ट पार्ने प्रयास गरे पनि बैठक अगाडि बढ्न सकेन। एमाले सांसद क्षितिज थेबेले सीमा सम्बन्धी विषयलाई राष्ट्रिय संवेदनशीलताको प्रश्न भन्दै प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति तत्काल सच्याउनु पर्ने बताएका छन्। उनले अर्थ विधेयकमा करका दरहरू हेरफेर भएको विषयमा समेत गम्भीर प्रश्न उठाउँदै सरकारको पारदर्शितामाथि शङ्का व्यक्त गरेका छन्। त्यसैगरी नेकपाका नेता महेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीको अभिव्यक्ति त्रुटिपूर्ण रहेको दावी गर्दै संसदमै आएर स्पष्टीकरण दिनुपर्ने बताएका छन्। उनले सरकार एकतर्फी ढङ्गले अघि बढ्न खोजेको आरोप लगाउँदै सबै दललाई साथमा लिएर अघि बढ्न सभामुखलाई आग्रह गरेका छन्। काङ्ग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राष्ट्रघाती करार दिँदै रोस्टमबाटै माफी माग्नुपर्ने बताएका छन्। उनले सभामुखलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर स्पष्टीकरण दिन रुलिङ गर्न माग गरेका छन्। राईले इतिहासका वीर शहीदहरूको आत्मसम्मानमा समेत यस्तो अभिव्यक्तिले चोट पुर्याएको उल्लेख गर्दै सरकारको भूमिकामाथि कडा आलोचना गरेका छन्। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति सच्याउने वा संसदले भारतसँग सम्बन्धित उक्त दाबी स्वीकार गर्ने यी दुईमध्ये एक विकल्प रोज्नुपर्ने बताएकी छन्। उनले संसदको अवरोध अन्त्य गर्न प्रधानमन्त्रीले जिम्मेवार भूमिका खेल्नुपर्नेमा जोड दिएकी छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विवाद समाधानका लागि वैकल्पिक उपाय सुझाएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको अभिलेखबाट हटाएर लिखित वक्तव्य समावेश गर्नुपर्ने तथा भविष्यमा यस्ता विवादास्पद अभिव्यक्ति नदोहोर्याउने सङ्कल्प प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। संसद बैठकका क्रममा विपक्षी दलहरूले मौन धारणा गरेर अनौठो प्रकारको विरोध प्रदर्शन समेत गरेका छन्। विपक्षी दलहरूको बैठकले आफ्नो अडानमा कुनै परिवर्तन नगर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीले संसदमै आएर अभिव्यक्ति सच्याउँदै माफी मागेपछि मात्र अवरोध हटाउने उनीहरूको स्पष्ट सन्देश छ। यो घटनाक्रमले राष्ट्रिय संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति अपरिपक्व र असावधानीपूर्ण देखिएको छ भने अर्कोतर्फ त्यसको व्यवस्थापनमा सरकारको कमजोर रणनीति पनि उजागर भएको छ। परराष्ट्र मन्त्री मार्फत स्थिति सम्हाल्ने प्रयास गर्नु स्वयंमा जिम्मेवारीबाट पन्छिन खोजिएको सङ्केतका रूपमा लिएको छ। राजनीतिक रूपमा हेर्दा यो विवाद केवल एउटा अभिव्यक्तिमा सीमित छैन। यसले सरकार र विपक्षीबीचको अविश्वास, संवादहीनता र शक्ति सङ्घर्षलाई पनि उजागर गरेको छ। संसद जस्तो महत्त्वपूर्ण संस्थालाई लामो समय अवरुद्ध राख्नु लोकतान्त्रिक अभ्यासका लागि स्वस्थ सङ्केत होइन। तर त्यही समयमा सरकार प्रमुखले आफ्नो भनाइप्रति जिम्मेवार नदेखिनु पनि उत्तिकै चिन्ताजनक विषय भएको जानकारहरूको तर्क छ।